अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।
अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले भारत र दक्षिण पूर्वी एसियामा चीनको खतराको कारण अमेरिकाले युरोपमा आफ्नो सेनाको संख्या कम गर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अमेरिकाले जर्मनीबाट आफ्नो सेनाको संख्या कटौती गर्न लागेको घोषणा गरेका थिए। राष्ट्रपति ट्रम्पको यो फैसलालाई लिएर युरोपेली युनियनले असहमति जनाएका थिए। ब्रसेल्स फोरममा पोम्पियोले चिनिया कम्युनिस्ट पार्टीको कारबाही Bharat, Vietnam, Indonesia, Malaysia, Philippines र दक्षिण चीन सागरको लागि खतरा भएको बताएका हुन्। विदेश मन्त्री पोम्पियोले भने चीनको पिपल्स लिबरेसन पार्टीको सामना गर्न हामी तयार हुनुपर्छ। यो हाम्रो लागि चुनौती हो र हाम्रो तयारी पूरा भएको छ भनेर हामी सुनिश्चित हुनुपर्छ। विदेश मन्त्री पोम्पियोले चीनबाट छिमेकी देशलाई खतरा रहेको र यस विषयमा अमेरिकाले नियालिरहेको बताए। उनले चीनको खतरालाई लिएर युरोपेली युनियनसँग पनि कुरा गर्ने बताए। अमेरिकी विदेश मन्त्री पोम्पियोले भारत चीन सीमामा हिंसात्मक झडप, साउथ चाइना समुद्रमा चीनको नजरअन्दाज र कथित रूपमा अरूलाई क्षति पुर्याउने चीनको आर्थिक नीतिबारे खुलेर कुरा गरे। ट्रान्स एटलान्टिक अलायन्सबाट चीनको खतरालाई लिएर के गर्ने भन्ने बारे सहयोग पुग्ने पोम्पियोले बताए। पोम्पियोले चीनको खतरालाई लिएर युरोपेली युनियन र अमेरिकाले मिलेर काम गर्नुपर्ने अवस्थामा रहेको बताए। साथै उनले चीनलाई लिएर युरोप सधैँ उदार रहने भन्दै आरोप लाग्ने गरेका बताए। चिनिया टेलिकम्युनिकेसन कम्पनी हुवाईले पनि चिनिया सर्भिलेन्स स्टेटको हिस्सा हो भनेर सोधेको प्रश्नमा पोम्पियोले भने चीनको सुरक्षाकर्मीको यो कम्पनीको मुख्यालयमा काम गर्दछन्। चिनिया कानुन अनुसार डाटा मागेको अवस्थामा हुवाईले दिन सक्छ। चिनिया कम्युनिस्ट पार्टीले चाहेको अवस्थामा पनि यो कम्पनीले निजी डाटा पनि दिन सक्छ। यसैबीच भारतका लागि चिनिया राजदूत सुन वेङडोङले समाचार एजेन्सी पीटीआईलाई दिएको अन्तर्वार्तामा सीमामा देखिएको तनाव कम गर्ने जिम्मा भारतको रहेको बताए। उनले भारत र चीन आफू बीच देखिएको तनाव कम गर्न सक्षम भएको तर यसको दायित्व भारतको भएको बताएका हुन्। गएको जुन 15 तारिकको दिन गलवान उपत्यकामा दुई देशका सेनाबीच भएको झडपमा भारतका 20 सैनिकको ज्यान गएको थियो। उता चिनिया प्रभावमा काम गरेको आरोपमा अस्ट्रेलियाका एक सांसदलाई पार्टीले निलम्बन गरेको छ। अस्ट्रेलियाली विपक्षीय लेबर पार्टीका सदस्य सौकोट मेसोलमानेलाई चिनिया प्रभावका काम गरेको आरोपमा पार्टीबाट निलम्बन गरिएको हो। अनुसन्धान एजेन्सीहरूले उनको घरमा छापा मारेर सम्पूर्ण रूपमा खानतलासी गरेका थिए। उनी अस्ट्रेलियाको न्यू साउथ वेल्स विधान परिषदका सदस्य समेत हुन्। लेबर पार्टीका नेता जोडी म्याकेले भने प्रहरी र गुप्तचर विभागका अधिकारीहरूले न्यू साउथ वेल्सका सांसद सौकेट मासेलमानेको घर र कार्यालयमा छापामार गरेका थिए। अस्ट्रेलियाको सङ्घीय प्रहरीले यो कुराको स्पष्टी गरेका छन्। चीन र भारतको सीमा क्षेत्र लद्दाखमा शुक्रबार साँझ 8 बजे 4.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको झड्का महसुस भए लगत्तै स्थानीय सर्वसाधारणहरूमा त्रास फैलिएको थियो। भारतीय राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु लद्दाख र कारगिलदेखि 200 किलोमिटर उत्तर पश्चिम क्षेत्रमा परेको थियो। भारतमा शुक्रबार अन्य क्षेत्रमा पनि भूकम्पको झड्का महसुस गरिएको थियो। हरियाणा र रोहतका क्षेत्रका 2.8 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको थियो। त्यस्तै मेघालयमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। मेघालयमा 3.3 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। मेघालयको भूकम्पको केन्द्रबिन्दु टुरादेखि 69 किलोमिटर पश्चिममा परेको थियो। भारत यस बेला कोरोना महामारीसँग लडिरहेका छ भने लद्दाखमा चिनिया सेनासँग टकरावको स्थिति पनि कायमै छ। चीनले द्विपक्षीय सहमति विपरीत विवादास्पद सीमा क्षेत्र ठूलो संख्यामा सैनिक र हतियार पठाएको आरोप भारतले लगाएको छ। चीनले तनाव बढाउँदै अघिल्लो साता भिडन्त निम्ताएको आरोप भारतीय विदेश मन्त्रालयले लगाएको हो।
मुख्य कुरा यही हो कि मेको सुरुवातदेखि नै चिनिया पक्षले सीमा क्षेत्रमा ठूलो संख्यामा सैनिक र हतियार पठाएको छ। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले बिहिबार नयाँ दिल्लीमा आयोजित प्रेस ब्रिफिङमा सीमा क्षेत्रमा देखिएको दुई एसियाली आरम्भिक देशबीचको विवादबारे भने, यो हामी बीच विभिन्न द्विपक्षीय सहमति अनुसार होइन। सीमा क्षेत्रमा सीमित सैनिक राख्ने गरी भएको 1993 को द्विपक्षीय सन्धि लगायत सम्झौतातर्फ संकेत गर्दै श्रीवास्तवले भने, भारतले त्यसको प्रतिरोधका लागि सैनिक पठाउनु परेको उनले बताए। भारतले पनि यहाँ चीन जसरी नै सैनिक संख्या बढाएको थियो, चीनले यस भिडन्तका लागि भारतलाई दोष दिएको छ। भारतीय सैनिकले चिनिया अधिकारी र सैनिकहरूमाथि आक्रमण गरेको उसको दाबी थियो। दुई आरम्भिक देशबीच पछिल्लो 5 दशकमा निम्तिएको यो सबैभन्दा ठूलो भिडन्त थियो। गत महिना चीनले देखाएको उपस्थितिको प्रतिक्रिया दिनको लागि भारतले पनि सीमा क्षेत्रमा ठूलो संख्यामा सैनिक पठाएको श्रीवास्तवले बताए। यही कारण पश्चिम हिमालयतर्फ लद्दाख क्षेत्रमा दुई सेना आम्ने सामने भएका थिए। जुन 15मा भारतीय र चिनिया सैनिक बीच घण्टौसम्म गलवान उपत्यकामा भिडन्त हुँदा ढुङ्गा र काँडे तारसहितको लाठी प्रहार भएको थियो। यस क्रममा 20 भारतीय सैनिक मारिएका थिए र कम्तीमा 76 जना घाइते भए। चीनले आफ्नो कति सैनिक मारिए भन्ने खुलाएको छैन। उक्त क्षेत्रमा भएको यस युद्धबारे दुई छिमेकीले एक अर्कालाई दोष लगाउँदै आएका छन्। दुई देशका वरिष्ठ सैनिक कमान्डर बीच यसै साता वार्ता भएपछि दुवै पक्षले विवादित क्षेत्रमा आफ्नो सेनालाई अलग अलग राख्ने सहमति गरेका छन्। तर रोयटर्स न्युज एजेन्सीले रिभ्यू गरेको सेटेलाइट तस्बिर अनुसार चीनले गलवान उपत्यकामा भिडन्त निम्तिएको क्षेत्र नजिक नयाँ संरचना खडा गरिरहेको छ। यो आफ्नो सीमा क्षेत्रतर्फ पर्ने भारतको दाबी छ। यसमा गोप्य टेन्ट वा ढाकिएका संरचना र सम्भावित पर्खाल र बेरिकेड्स सहितका नयाँ क्याम्प समावेश छन्। हाम्रो द्विपक्षीय सम्बन्धको आधारमा सीमा क्षेत्रमा शान्ति हो, तनाव घटाउने चिनिया प्रतिबद्धता कायम गर्न माग गर्दै श्रीवास्तवले भने, अहिलेको अवस्थाको निरन्तरताले वातावरणलाई बिगार्छ मात्रै।
फ्लाई अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।